मात्र कोरियन 2000 वनको, नेपाली 200 रुपियाँको हाई प्रोटिनवाला डाइट वान मिल है त। के के छ यसमा म तपाईँहरूलाई देखाउँछु, हिसाब गरेर देखाउँछु ल। यसमा छ, आज म बाहिर विशेष कामले बाहिर निस्केको थिएँ, त्यो हुनाले एउटा मिल बनाएर बोकेको थिएँ, एउटा भिडियो बनाएर तपाईँहरूलाई मोटिभ गर्न मन लाग्यो। मसँग छ चारवटा अन्डा, दुईवटा येल्लो र दुईवटा सेतो, अनि मसँग 2 पिस राइस केक छ जहाँ चाहिँ अलिकति हनी र पिनट बटर पनि लगाएको छु, र मसँग छ 10वटा आलमन्ड। यसको हिसाब गर्ने हो भने एभरेजमा 2000 वन। अहिले कोरियामा अन्डा एउटा क्यारेटलाई लगभग मानोन छ 10,000 वन, त्यसको चारवटा हिसाब गर्दाखेरि 1200 जति पर्ने रहेछ र 300 वन जतिको ड्राई फ्रुट, अनि तपाईँको 500 वन जतिको राइस केक र तपाईँको हनी र अलिकति पिनट बटर गरेर 2000 वनको मात्रै छ यो। तर यो यस्तो बवाल खाना छ जहाँ प्रोटिन छ 24देखि 25 ग्राम, कार्बोहाइड्रेट इनर्जीको लागि कार्बोहाइड्रेट छ 25-26 ग्राम र गुड फ्याट छ यसमा तपाईँको लगभग 20 ग्राम जति, र हामीलाई क्यालोरी चाहिन्छ नि, क्यालोरी हो, क्यालोरीको रिक्वायरमेन्ट पुरा गर्नको लागि क्यालोरिजको लागि लगभग 350 क्यालोरी छ। भनेपछि one of the best perfect meal छ यो। हो, यो मिल चाहिँ जम्मा 2000 वनको हो भने आज म बाहिर विशेष कामले बाहिर निस्किँदाखेरि हामी कस्तो चलन छ भने बाहिर होटेलको खाना खाने हो, हामी त बोकेर हिँड्दैनौँ नि, होटेलको खाना खान्छौँ। होटेलको खाना खाइयो भने यहाँ बाहिर लगभग 10,000 वन, एउटा खानालाई 10,000 वन पर्छ, सामान्य खानालाई, सामान्य भनेपछि 2000 वनमा यत्रो राम्रो डायट पाइन्छ भने हामी 10,000 किन खर्च गर्दैछौँ होइन? जुन खाना चाहिँ फेरि हेल्दी पनि हुँदैन, ओइली हुन्छ, पिरो हुन्छ होइन, त्यो चाहिँ यसको तुलनामा आकाश पाताल फरक हुन्छ। भनेपछि तपाईँ स्वस्थ हुनको लागि तपाईँ यदि साँच्चीकै राम्रो फिजिक चाहनुहुन्छ, स्वस्थ हुन चाहनुहुन्छ र एउटा तन्दुरुस्त लाइफ, बबाल लाइफ जिउन चाहनुहुन्छ भने यति गर्न चाहिँ तपाईँले हिचकिचाउनुहुन्न, तपाईँले यति गर्न चाहिँ आँट गर्नुपर्छ, तपाईँले मिल प्रेप गर्न आँट गर्नुपर्छ। कति पनि टाइम लाग्दैन, 2 मिनट 3 मिनटको काम हो होइन। त्यो हुनाले मैले भन्न खोजेको यो भिडियोको म्यासेज के हो भने अल्छी नगर्नुहोस्, यसरी खाना प्रेप गरेर बोक्न हिँड्न तपाईँले आफ्नो लागि चाहिँ प्लिज समय छुट्याउनुहोस्, आफ्नो लागि अलिकति आफूलाई चाहिँ गम्भीर भएर आफ्नो शरीरको लागि चाहिँ तपाईँले सोच्नुहोस्, काम गर्नुहोस्। एउटा स्वस्थ शरीर भयो भने जे पनि हुन्छ यहाँ होइन। एउटा स्वस्थ शरीर र एउटा अस्वस्थ शरीर बोकेर हिँड्नुमा आकाश र पतालको फरक हुन्छ। एउटा तपाईँलाई रोग मात्र लागोस् न, त्यसले घिच्याएपछि जो आइया आफा भनेर जिन्दगी बिताउन परेपछि थाहा हुन्छ कि स्वास्थ्य के रहेछ, फिटनेस के रहेछ भनेर। त्यो उनीहरूले स्वस्थ रहनको लागि फर्स्ट अफ अल तपाईँले खाना नै ख्याल गर्नुपर्छ। त्यसपछि सेकेन्डरी कुरा भनेको एक्सर्साइज, खाना नै सबैभन्दा इम्पोर्टेन्ट है। तपाईँले प्लेन खानुपर्छ, तपाईँले राम्रो खाना दिनुपर्छ शरीरलाई। तपाईँ जस्तो खाना दिनुहुन्छ तपाईँको शरीर त्यस्तै बन्दै जानेछ। भिडियो लामो हुन्छ, यस्तै इन्फर्मेसन भिडियोहरू म तपाईँको डायट, सप्लिमेन्ट, वर्कआउट, फिटनेस होइन, तपाईँको न्युट्रिसन सम्बन्धी बबाल बबाल भिडियोहरू बनाएर आउँछु। प्रदीप फिटनेस युट्युब च्यानललाई, प्रदीप फिटनेस टिकटक र प्रदीप राई फेसबुक पेजमा सबैजना जोडिनु होला। अब चाहिँ म यो कन्ज्युम गरेर आफ्नो कामतिर लाग्छु। ग्रिन टी पनि रेडी गरेको